नमस्ते, टेक्नोबाई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई पब्लिक वाइफाई चलाउने कि नचलाउने अथवा सार्वजनिक वाइफाई चलाउने कि नचलाउने यो विषयमा तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। गुगलले हालै एन्ड्रोइड प्रयोगकर्तालाई सार्वजनिक वाइफाईबाट टाढा राख्न सल्लाह दिएको थियो। कम्पनीको चेतावनी अनुसार यी नेटवर्क प्राय एन्क्रिप्टेड हुन्छन्, जस साइबर अपराधीहरूलाई ब्याङ्क विवरण, पासवर्ड वा व्यक्तिगत जानकारी चोर्न सजिलो हुन्छ। गुगलले सार्वजनिक वाइफाई प्रयोग सकेसम्म काम गर्न भनेको छ। यी वाइफाईले ट्रोजन हर्सको रूपमा काम गर्न सक्ने भनिएको छ। यसको अर्थ ह्याकरहरूले तपाईँको उपकरणमा ब्याकडोर एक्सेस पाउन सक्छन्। गुगलले 3 अर्ब स्मार्टफोन प्रयोगकर्तालाई आफ्नो फोनका सेटिङहरू परिवर्तन गर्न पनि सल्लाह दिएको छ। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन भनेको वाइफाईमा स्वतः जोडिनु बन्द गर्नु हो। यो चेतावनी गुगल सुरक्षा केन्द्र र एन्ड्रोइड अपडेटहरू मार्फत जारी गरिएको छ। यस्ता छन् सार्वजनिक वाइफाई प्रयोग गर्दाका खतरा। क्याफे, विमानस्थल वा होटल जस्ता स्थानमा उपलब्ध निशुल्क सार्वजनिक वाइफाई झट्ट हेर्दा सुविधाजनक लाग्न सक्छ, तर यसले धेरै सुरक्षा जोखिमहरू निम्त्याउन सक्छ। ह्याकरहरूले तपाईँको जानकारी चोर्न यी नेटवर्कहरूको शोषण हुन सक्छ। तपाईँले इन्टरनेट मार्फत जब केही पठाउनुहुन्छ वा प्राप्त गर्नुहुन्छ, जस्तै लगइन गर्ने, इमेल पठाउने वा अनलाइन भुक्तानी गर्ने, त्यो डेटा नेटवर्क मार्फत यात्रा गर्दछ। यदि यो डेटा इन्क्रिप्ट गरिएको छैन भने ह्याकरहरूले यसमा अवरोध गर्न सक्छन्। कल्पना गर्नुहोस्, तपाईँले कुनै क्याफेको निशुल्क वाइफाई मार्फत आफ्नो ब्याङ्क खातामा लगइन गर्नुभयो, तर त्यो वाइफाई सुरक्षित छैन भने ह्याकरले त्यही नेटवर्कबाट तपाईँको प्रयोगकर्ता नाम, पासवर्ड वा ब्याङ्क विवरणहरूमा पहुँच पाउन सक्छन् अनि ह्याकरहरूले तपाईँको खातामा भएको पैसा सबै चोर्न सक्छन्। मेन इन the middle आक्रमण। यस आक्रमणमा ह्याकरले आफूलाई तपाईँ र वेबसाइटको बिचमा राख्छन्। तपाईँलाई लाग्छ कि तपाईँ वेबसाइटसँग सिधै जोडिनु भएको छ, तर वास्तविकतामा ह्याकरले पहिलो तपाईँको सबै जानकारी लिन्छन्। उदाहरणका लागि तपाईँ amazon.com वा कुनै यस्तै कुनै साइटमा जानुभयो, तर ह्याकरले तपाईँलाई यस्तै जस्तो लाग्ने तर नक्कली वेबसाइटमा रिडाइरेक्ट। तपाईँले जब लगइन गर्नुहुन्छ र तपाईँको पासवर्ड ह्याकरलाई पठाइन्छ, यसले तपाईँको खाता वा कार्ड विवरणहरू चोरी गर्न सक्छन्। मालवेयर आक्रमण। असुरक्षित नेटवर्क वा वेबसाइटबाट फाइदा डाउनलोड गर्दा तपाईँको उपकरणमा भाइरस वा हानिकारक सफ्टवेयरहरू प्रवेश गर्न सक्छन्। यसले तपाईँको प्रणालीलाई क्षति पुर्याउन सक्छ वा तपाईँको व्यक्तिगत जानकारी चोर्न सक्छ। उदाहरणका लागि तपाईँ निशुल्क चलचित्र डाउनलोड गर्न कुनै वेबसाइटमा जानुहुन्छ। साइटले नक्कली डाउनलोड बटन देखाउँछ। यसलाई क्लिक गर्दा तपाईँको ल्यापटपमा भाइरस, फलस्वरूप तपाईँको उपकरण स्लो हुन्छ वा तपाईँको डेटा लग हुन्छ र ह्याकरले यो लक खोल्न फिरौती पैसा माग्न सक्छन्। पहिचान चोरी। जब कसैले तपाईँको व्यक्तिगत जानकारी जस्तै तपाईँको नाम, ठेगाना, पेन कार्ड, ब्याङ्क विवरण आदि चोर्छ र यसको दुरुपयोग गर्छ, यसलाई पहिचान चोरी भनिन्छ। उदाहरणको लागि कुनै वेबसाइटबाट तपाईँको केवाइसी चुइयो भने ह्याकरले यसलाई नयाँ ब्याङ्क खाता खोल्न वा तपाईँको नाममा ऋण लिन प्रयोग गर्न सक्छ। ह्याकरले तपाईँको नाममा ऋण लियो भने तपाईँले के गर्नुहुन्छ? नक्कली वेबसाइट हटस्पट। ह्याकरले प्राय वास्तविक नामसँग मिल्दोजुल्दो नक्कली वाइफाई नेटवर्क बनाएका हुन्छन्। मानिसहरू गल्तीले यसमा जोडिन्छन् अनि तिनीहरूले सबै डेटा ह्याकरहरूको हातमा पुग्छ। उदाहरणका लागि कल्पना गर्नुहोस् कि तपाईँ विमानस्थलमा हुनुहुन्छ र एयरपोर्टको फ्री वाइफाईको नेटवर्क देख्नुभयो, तर यो नेटवर्क वास्तवमा एयरपोर्टको नभएर ह्याकरहरूको हुन सक्छ। तपाईँको गल्तीले फोन नक्कली वाइफाई जोडिनुभयो। यस्तो अवस्थामा तपाईँको पासवर्ड, ओटिपी र ब्याङ्क विवरणहरू चोरी हुन सक्छ। तपाईँले संवेदनशील कार्यहरू जस्तै अनलाइन ब्याङ्किङ गर्नुभयो भने यो जोखिम अझ बढ्छ। सार्वजनिक वाइफाई चलाउने बाध्यतामा के गर्ने? केही गरी तपाईँले सार्वजनिक वाइफाई प्रयोग गर्नै पर्ने भयो भने यी सावधानीहरू अपनाएर जोखिम कम गर्न सक्नुहुन्छ। जस्तै भिपिएनको विश्वसनीय निजी नेटवर्क भिपिएनको मात्रै प्रयोग गर्नुहोस्। यसले तपाईँको इन्टरनेट कनेक्सनलाई इन्क्रिप्ट र ह्याकरलाई तपाईँको डेटा पढ्नबाट रोक्छ। तपाईँले निशुल्क भिपिएनहरूबाट बच्नुपर्छ र not VPN वा एक्सप्रेस भिपिएन जस्ता निशुल्क भिपिएनको प्रयोग गर्नु। HTTPS website मात्रै खोल्ने। तपाईँको ब्राउजरमा URLहरू हेर्दा वेबसाइट HTTP बाट सुरु हुन्छ र यसको छेउमा तलको लकको हुन्छ भन्ने सुनिश्चित गर्नुहोस्। HTTP मात्रै भएका वेबसाइटहरूमा बच्नुहोस्, किनकि तिनीहरू एन्क्रिप्टेड हुँदैनन् र डेटा चुहावटहरूको जोखिम। संवेदनशील काम नगर्ने। सार्वजनिक वाइफाईबाट ब्याङ्किङ कारोबार, अनलाइन किनमेल वा आफ्नो कुनै खातामा लगइन गर्ने काम नगर्नुहोस्। यस्ता काम सधैँ आफ्नो मोबाइल डेटा वा व्यक्तिगत नेटवर्कमा मात्रै गर्नुहोस्। बहुकारण प्रमाणीकरण अन गर्ने। आफ्नै सबै अनलाइन खातामा टु फ्याक्टर अथेन्टिकेसन इनेबल गरेर राख्नुहोस्। यसो गर्दा यी खाताका पासवर्ड चोरी नै भयो भने पनि ह्याकरहरूले तपाईँको खाता पहुँच पाउँदैनन्। उपकरण सेटिङहरू सच्याउने। स्वचालित रूपमा जडान हुने वाइफाई फिचर मोबाइल बन्द गरेर राख्नुहोस्। फाइल सेयरिङ र ब्लुटुथ पनि बन्दै गरेर राख्नुहोस्। आफ्नो एन्टिभाइरस सफ्टवेयर अपलोड गरिराख्नुहोस्। नेटवर्कको जाँच गर्ने। कुनै पनि नेटवर्क जोडिनु अघि सो नेटवर्क सक्कली नै हो भन्ने सुनिश्चित गर्नुहोस्। आवश्यक छ भने कर्मचारी वा एडमिनलाई नेटवर्कको नाम सोध्नुहोस्। सधैँ पासवर्ड सुरक्षित नेटवर्कहरूलाई मात्रै प्राथमिकता दिनुहोस्। ब्राउजरहरूको प्रयोग गर्ने। एड इन्स्टल गर्नुहोस्। यसले स्वचालित रूपमा सुरक्षित HTTPS मोडमा वेबसाइट खोल्छ। पक्कै पनि साथीहरू, तपाईँहरूले बुझिहाल्नुभयो। यदि तपाईँहरू सार्वजनिक वाइफाई चलाउनुहुन्छ भने तपाईँ आफू सुरक्षित हुनुहोला अथवा आफू संयमित हुनुहोला, जसले गर्दाखेरि तपाईँको भएका अथवा तपाईँको मोबाइलमा भएका मोबाइल ब्याङ्किङहरू र अन्य महत्त्वपूर्ण डकुमेन्टहरू लिक नहोस् अथवा तपाईँको कुनै पनि थर्ड पार्टीको हातमा नपरोस् भन्नको लागि यो भिडियो मैले तपाईँहरूलाई सेयर गरेको छु। पक्कै पनि यो जानकारीको लागि, सेयरको लागि मात्रै हो। तपाईँहरूले भिडियोलाई सक्दो सेयर गर्नुहोला, आफू पनि सुरक्षित रहनुहोला र सँगसँगै अरूलाई पनि सुरक्षित गर्नुहोस् र भिडियो सक्दो यसलाई सेयर गर्नुहोला। हस् त, thank you for watching video.